म 2074 सालको निर्वाचनमा जनतामाझ गइरहँदाखेरि पार्टीले लिएर गएको घोषणापत्र अनि मैले जनतामाझ गरेको प्रतिबद्धताहरू,
सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
यो मेरो कार्यकालमा सुरु वर्ष बाढीको प्रकोप, त्यसपछि महाविपत्ति यो कोभिड-19 को विपत्ति आयो। त्यसले गर्दा हामीले धेरै कामहरू गर्न सकेनौँ। हाम्रा योजनाहरू अधुरा छन्। हामीले दिएका जनतालाई दिएका हाम्रा वडावासीहरूलाई गरेका प्रतिबद्धताहरू अधुरा छन्। ती अधुरा योजनाहरूलाई समग्र रूपमा पुरा गर्नु छ। यो मेरो दायित्व पनि हो। त्यसो भएको हुनाले मैले फेरि एकपटक वडा अध्यक्ष भएर ती सपनाहरूलाई मैले जनतामाझ गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नु मेरो कर्तव्य सम्झेर मेरो उम्मेदवारी दिएको छु। हामीले सुरु गरेका सबैभन्दा पहिलो हामीले एउटा अति विपन्न तथा सुकुम्बासी परिवारका लागि आवासको योजना सुरु गरेका छौँ। आवासको 54 घर बनाउन भनेर सुरु गरेकोमा अहिले 20वटा मात्र पुरा हुने क्रममा छ। 20वटा घर छाना लागिसकेको छ, बाटो र बिजुलीको काम बाँकी छ। त्यति गरेपछि 20 परिवारलाई हामी त्यहाँ आवास लग्दैछौँ। 54वटा घरमा 20वटा भनेपछि अरू 34वटा बाँकी छ। ती 34वटा पनि पुरा गर्नु छ। हरित पार्क भनेर हाम्रो विराटनगरमै कुनै पनि पार्कको अवधारणा छैन, पार्कको स्थान छैन। हामीले त्यो पार्क सुरु गरेका छौँ। त्यो सुरु गरेकोलाई विमानस्थलको स्तरोन्नति गर्नेलाई कारण देखाएर केही सीमाङ्कन गरिएको छ, त्यसलाई अवरुद्ध भएको छ। त्यो हामीले हरित पार्कलाई त्यो जुन ठाउँमा हामीले आवास बनाउँदैछौँ त्यहाँको जग्गा खाली छ। त्यो खाली जग्गाका विपन्न परिवारलाई हामी त्यो आवासमा स्थानान्तरण गर्छौँ र त्यो जग्गालाई हामीले पार्कको रूपमा खोलाको किनारामा छ, त्यसलाई आधुनिक किसिमको रमणीय पार्क बनाउने योजना छ। त्यो अधुरो छ, त्यसलाई पनि पुरा गर्नु छ। धेरै खानेपानी, बिजुली, सडक बत्ती आदिका कुराहरू छन्। यति बेलाको मेरो अर्को परियोजना सुरु प्राथमिकतामा आएको छ खानेपानीको योजना। जाइका नेपालसँग विराटनगर महानगरपालिकाले सम्झौता भइसक्यो, नेपाल सरकार मार्फत सम्झौता भइसकेको छ। मेरो वार्डमा नै त्यो हाई ओभर ट्याङ्क बनाउने, ट्याङ्की बनाउने र हरेक घरमा पानी, खानेपानी सुविधाजनक पुर्याउने योजना छ, त्यसलाई पनि पुरा गर्नु छ। बहुप्राविधिक शिक्षालयको अवधारणा आएको छ, विराटनगर महानगरपालिका सञ्चालन गर्छ। त्यो मेरै वार्डमा लिएर जाने कुरा भएर निर्णय भएर निर्माण सुरु भएको छ, त्यसलाई सुरु गर्नुपर्नेछ। अनि पार्कको कुरा भने अनि आवासको कुरा, जनता आवासको कुरा भने यी कुराहरू अधुरा छन्, यसलाई मैले पुरा गर्नु छ। म मेरो वाडामा रहेको स्वास्थ्य केन्द्र छ, स्वास्थ्य केन्द्रलाई आधुनिक र 24 घन्टे एमबिबिएस डाक्टर सहितको सुविधा सम्पन्न स्वास्थ्य केन्द्र बनाउने अवधारणा छ, त्यसलाई पुरा गर्नु छ। त्यसर्थ मेरो सपनाहरू छन्, जनतालाई मैले दिएका प्रतिबद्धताहरू छन्, ती पुरा गर्नु छ मैले। अन्तमा सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले यो 5 वर्षभित्र गरेका कामहरूको सही मूल्याङ्कन गरिदिनु हुन, मैले भुलवश गरेका केही त्रुटिहरू छन् भने त्यसलाई सुधार्ने मौका दिनुहुन म हार्दिक अपिल गर्दै एकपटक यहाँहरूको सेवामा यहाँहरूप्रति समर्पण हुने प्रतिबद्धतासहित आएको छु। यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।